नेपाली जनताले दिएको सुझाव संविधानको ड्राफ्ट बनाऊ, त्यो संविधानको ड्राफ्ट अनि प्रतिनिधि सभामा पेश गर्नुहोस्। प्रतिनिधि सभा खोलेर प्रतिनिधि सभामा त्यो बेलामा जननिर्वाचित 275 जना सांसदहरूले 51% जनताले दिएका सुझाव मानेनन् भने संसद भवन अगाडि हतियार लिएर उभिने एउटा लडाकु म पनि हो, हाम्रो पार्टी नेपाल पनि हो। सुशीला कार्कीज्यू, नियत छ कि छैन तपाईँको राष्ट्र सुधार गर्ने? प्रधानमन्त्रीको फोटो झुन्डाउने रहर तपाईँको पुरा भयो। राष्ट्रमा नेपालको पहिलो प्रधानमन्त्रीले राष्ट्रको पक्षमा यत्रो ठुलो राष्ट्रिय निर्णय गर्नुभयो भन्ने त्यो अवसर तपाईँलाई छ। मेरो चाहिँ तपाईँलाई बिन्ती छ। त्यसकारण यहाँ 21 गते चुनाव हुन्छ कि हुन्न? चुनावै गरौँ, चुनाव हुन्छ त के? राजाको समयकालमा नि चुनाव भएको थियो, परिणाम के भयो? राज संस्था गयो। त्यसकारण चुनावको लागि सरकार होइन, सरकार सुधार गर्ने वातावरण बनाउनको लागि। नेपाली जनताले राखेको अपेक्षा दलहरूले पुरा गरेनन्, दलहरूको हालत यो भयो। अझै दलहरू चाहिँ अठस मठस गर्दैछन्, नेपाली जनताले फेरि पनि देखाउँछन्। त्यसकारण जनता शक्तिशाली हो। शक्तिशाली जनताको मनोकांक्षा के छ यो राष्ट्र के अरे हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ। चुनाव तपसिलको विषय हो। जसरी मैले भनेको थिएँ नि, भदौ 31 गते प्रधानमन्त्री केपी शर्माको चुनाव के अरे भारत भ्रमण हुन्छ कि हुन्न सर भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। तपाईँकै मिडियाबाट भने होइन, तपाईँकै मिडियाबाट मलाई सोधे होइन, मैले भनेको थिएँ हुँदैन, रातारात सरकार चेन्ज हुन्छ भनेको थिइनँ।
हो
तपाईँहरूसँग मैले त्यही बेला भनेको थिएँ, अबको अपरेसन भनेको 24 देखि 72 घन्टाको अपरेसन चल्छ, मैले त्यही बेलामा भनेको थिइनँ।
हो
त्यसकारण यो मैले तपाईँहरूलाई भने भनेर सम्झाएको होइन, मैले यो क्याबिनेटलाई सम्झाएको। यस्ता अपरेसन धेरै चल्छन्। अस्तिका अपरेसन 28 घन्टा चले, अब 28 घन्टाको मौका पनि दिइन्न राष्ट्रको पक्षमा। त्यसकारण चुनाव हुनु र नहुनुको कुनै महत्त्व देख्दिनँ। संविधान सुधार गर्ने हो कि होइन, संविधान सुधार अहिले सम्भव छ, कसरी छ अघि मैले भनिसकेँ।
हजुर। अब यो जुन यो चुनावभन्दा अगाडि त्यो भनौँ न त्यो 21 गतेलाई कसैले अब जनमत सङ्ग्रहको रूपमा अगाडि लानुपर्छ, ब्यालेट बक्समा चाहिँ एउटा चाहिँ ब्यालेट बक्स अर्को थप्ने, जस्तो राज संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र हुने कि नहुने भन्ने कुरा पनि एउटा त्यसको लागि पनि एउटा त्यो मतदानको लागि त्यो एउटा ब्यालेट बक्स चाहिँ एउटा थपिदिनुपर्छ भनेर भन्ने गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो दरबार हत्याकाण्डका हत्यारा पक्षधरहरूको माग हो। यो राज संस्था वीरेन्द्रको वंशनाश गर्नेहरूको माग भनेर बुझ्छु म यसलाई, जन्म सङ्ग्रहको माग। मैले भनिनँ, नागरिकता इन्डियनलाई 36 सालमा बाँड्ने यिनीहरूले त्यत्रो 72 असोज 3 पछि त्यहाँसम्म वंशज भएका उमेर पुगेका सबैलाई वंशजको नागरिकता दिए भनेर अस्ति नागरिकता विधेयक पास गर्ने यिनीहरूले कमजोर नागरिकता कानुन ल्याउने अनि अहिले जन्म सङ्ग्रह गर भन्ने। त्यसकारण यो ब्यालेटमा के हुनुपर्छ यो तपसिलको विषय हो। मैले अघि भनिनँ, संविधान सुधार सुझाव आयोग जनतामा लिएर जानु त्यही होइन।
हो।
बहुमत नेपाली जनताले त्यहाँ सुझाव देऊ न त, लिखित देऊ न। किन भोट हाल्ने कुरा? भोट हाल्दाखेरि त विदेशका साथीहरू छुट्नुहुन्छ होइन। त्यो लिखित ड्राफ्ट छ, हिमालदेखि तराईसम्म विदेशमा भएका मान्छेलाई पनि पठाउन सकिन्छ नि। समय 3 महिनामा नपुग्ला, 6 महिना लाग्ला। सबभन्दा उचित बाटो त त्यो होला नि त, होइन र? त्यसकारण यो कुरा सुन्दा पनि जन्म सङ्ग्रह, राजा र हिन्दू राष्ट्रको मुद्दा होइन, नेपाल धर्मनिरपेक्षै भएर फरक के पर्छ, हिन्दू राष्ट्रै भएर फरक के पर्छ र? हाम्रो यहाँ धार्मिक सङ्घ संस्थाको राज्यको त कुनै पनि निर्णयमा हस्तक्षेप छ र? छैन नि। त्यसकारण हिन्दू राष्ट्रको मुद्दा देश विरुद्धका दलालहरू, हामी यसै उसै हिन्दू सभ्यताकै मान्छे हो नि। हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको सभ्यता हो, हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो किराँत सभ्यता हो, हाम्रो बुद्ध सभ्यता हो, हाम्रो जनक सभ्यता होइन, मूल सभ्यता। यो भनिरहनु पर्ने कुरा हो। बाँकी रह्यो राज संस्थाको कुरा। राज संस्था मैले अघि भनिनँ, 2058 जेठ 19 पछि यत्र मान्छे राजाका समर्थक थियो भने किन नरोक्या? अनि अहिले पनि संविधान जनतामा लिएर जाँदा 51% जनताले राज संस्थाको पक्षमा निर्णय गर्दा के फरक पर्यो? त्यसपछि त राजा ल्याउन पाइहाल्यो नि। कस्तो राजा ल्याउने, कुन अधिकार सहितको ल्याउने? एकचोटि माघ 19 जस्तै गल्ती गरेर राज संस्था जाने गरेको त्यस्तो खालको चाहिँ राजा, बेकुब राजा ल्याउने कि?
कुन प्रकारको राजा ल्याउने, राजालाई जनताको बिचमा कसरी चाहिँ टिकाउने भन्ने योजना सहितको राज संस्था ल्याउने कि त त्यो संविधान सुधार सुझाव आयोग त्यसले काम गरेपछि त्यहाँ रिपोर्ट आइहाल्छ नि। त्यसकारण जन्म सङ्ग्रह यो वाहियात कुरा हो। यो देश विरुद्धका दुश्मनहरू नेपाललाई फिजीकरणको बाटो हुँदै भुटानीकरणमा पुर्याउने र अन्तिम लक्ष्य सिक्किमीकरण अन्तिम लक्ष्य राख्ने योजनाकारहरूको भनाइ भनेर बुझ्छु म। एकपल्ट सरकार बनेपछि 5 वर्ष नहट्ने गरी हामीले संविधानमा संशोधन गर्न सक्छौँ नि त।
हो,
जस्तो अहिले एकपल्ट सरकार बनेपछि निर्वाचन भइसकेपछि सरकार बन्छ, त्यो 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न पाइन्न भन्ने प्रावधान छ अहिलेको संविधानमा, होइन? यसलाई चाहिँ एकपल्ट बनेको सरकार 5 वर्षसम्म फेर्न पाइँदैन। तर प्रधानमन्त्रीले संविधान विपरीत काम गरेमा, मन्त्रीहरूले संविधान कानुन विपरीत काम गरेमा जति ठुलो पद त्यति ठुलो सजायको व्यवस्था पनि त हामीले संवैधानिक तरिकाले गर्न सक्छौँ नि त, होइन?
हजुर,
सक्दैनौँ? त्यो पनि त स्थायी सरकार हो। हामीले सङ्घीय संरचनालाई अहिले चाहिँ अझ विस्तार गरौँ। हामीले सङ्घीयता हटाउने पनि नभनौँ। सङ्घीय सरकार भनेको त 3 तहको सरकार, यो बिचको प्रदेश सरकारको अहिले कुनै उपयोग देखिया छ? केही देखिया छैन। अहिले प्रान्त सरकारको अधिकार हामीले स्थानीय निकायमा लिएर जाउँ न, अहिलेको सरकारभन्दा बढी विस्तारित हुन्छ नि त। स्थानीय निकाय अझ बलियो हुन्छ, एउटा केन्द्र एउटा स्थानीय निकाय हुने गरी जाउँ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ अघि मैले भनेको राज्यमा जसको सरकार उसकै कार्यकर्ता भर्ना नहुने प्रावधान हामीले अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा विकास गरौँ। सबभन्दा पहिला के भने अब सांसदहरूलाई मन्त्री बनाउनु हुन्न, होइन? अब त बुद्धिजीवीहरू, क्षमतावानहरू, त्यसको लागि त हामीले राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ। सँगै महत्त्वपूर्ण कुरा के हो भने अहिलेसम्म क्याबिनेटले गरेको निर्णय छानबिन गर्ने अधिकार कसैलाई छैन, नीतिगत निर्णय भन्छ, होइन? यसको जगमा चाहिँ पुरै भ्रष्टाचार भएको छ। त्यसकारण यो छानबिन गर्नको लागि एउटा नयाँ संरचना सर्वोच्च आयोग जो विश्वमा प्रचलित छ, यो एम्बुड्सम्यान सिस्टम भन्छौँ। बाबुराम भट्टराई जस्तो हराम मान्छे, प्रत्यक्ष राष्ट्रपतिको मुद्दाको उठानकर्ता बाबुराम भट्टराई जस्तो हराम मान्छे, इन्डियाको दलाल भन्छु म त्यस मानेमा, उनले के भनेका छन् भने लोकपाल विधेयक भनेका छ। इन्डियामा कहाँ सफल प्रयोग भएको छ लोकपाल विधेयक? बाबुराम दलाल भन्छु म। यो देशलाई त्यत्रो वर्ष द्वन्द्वमा फसाएर नेपालमा इन्डियामा प्रयोग हुन नसकेको केजरीवालको पार्टीले लिएर आएको लोकपाल विधेयक यो नेपालमा ल्याउनु पर्छ उनले भनेका छैनन् बाबुराम भट्टराईले।
हजुर,
जब इन्डियामै सफल प्रयोग भएको छैन, केजरीवालको पार्टीसँग म आफैले पनि कुरा गरेको छु। केजरीवालको पार्टीले के भन्नुहुन्छ, सर लोकपाल विधेयक भन्दा त तपाईँहरूको चाहिँ अख्तियारै बलियो छ, अख्तियारलाई अझ बढी अधिकार सम्पन्न बनाएर अगाडि लानुहोस् भन्छ केजरीवालबाट। त्यसकारण यहाँ हुनुपर्ने चाहिँ सर्वोच्च आयोग एम्बुड्सम्यान सिस्टम भनेको राष्ट्रपतिले गल्ती, ठुलो राष्ट्रिय गल्ती गर्यो भने राष्ट्रघाती निर्णय राष्ट्रपतिबाट हुन्छ भने, म यसको उदाहरण पनि दिन्छु। राष्ट्रपतिले गल्ती गर्यो भने तुरुन्तै राष्ट्रपतिलाई हटाएर अर्को राष्ट्रपति नियुक्त गर्न सक्ने अधिकार सम्पन्न सर्वोच्च आयोग अबको नयाँ संरचना हुनुपर्छ। प्रधानमन्त्री त्यस्तै, प्रधानमन्त्रीले चाहिँ क्याबिनेटले बालुवाटार जग्गा घोटाला काण्ड निर्णय गर्नुहुन्छ, पतञ्जलि जग्गा घोटाला काण्ड निर्णय गर्नुहुन्छ। अहिले घोटाला काण्ड भयो, त्यो नीतिगत निर्णय हो नि, अनि त्यो छानबिन गर्ने निकाय नै छैन। अनि माधव नेपाल म चोर होइन, म फटा होइन भन्न पाइन्छ? पैसा नखा होला, बुद्धि पनि त पुग्नु पर्यो नि राज्य सत्ता चलाउनलाई, होइन? त्यसकारण म निर्मम उदाहरण दिन्छु, यदि राज संस्थाको पालामा सर्वोच्च आयोगको व्यवस्थापन हुन्थ्यो भने राज संस्थै जाँदैन थियो। जस्तो तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 घटाउन पाइँदैन नि, निर्वाचित जननिर्वाचित सरकार अपदस्थ गरे होइन।
हो,
यदि त्यो बेलामा सर्वोच्च आयोग हुन्थ्यो भने के हुन्थ्यो, ती ज्ञानेन्द्र राजा हटाएर अर्को राजा नियुक्त गर्ने प्रावधान सहितको सर्वोच्च आयोग हुन्थ्यो भने राज संस्थै जाँदैन थियो। त्यसकारण राष्ट्र प्रमुखले कार्यकारीले गरेको निर्णय देशले गलत निर्णय चाहिँ बिहोरेको कारण देशको अवस्था यो भएन। त्यस्तै विद्यादेवी भण्डारी नागरिकता विधेयक उहाँले विद्यादेवी भण्डारीले चाहिँ स्वीकृत नगरे हो नि, होइन?
हो,
दुई दुईपल्ट चाहिँ तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर आएको म हस्ताक्षर गर्दिनँ, यो राष्ट्रहितको पक्षमा छैन भनेर उहाँले दराजमा थन्काइदियो होइन।
हो,
या त विद्यादेवी भण्डारी हो, उहाँले थन्काउन पाउनुहुन्न थियो, विद्या भण्डारीले कारवाही हुनु पर्यो नि त, गर्ने कसले? होइन। त्यो राष्ट्रघाती थियो त्यसकारण मैले गरिनँ भन्ने विद्या भण्डारीको भनाइ ठिक हो भने अहिलेको रामचन्द्र पौडेलले चाहिँ किन पास गरे?
हो,
या त विद्या भण्डारी खराब या त रामचन्द्र पौडेल खराब हो कि होइन?
हो।
यो निर्णय गर्ने, जाँच गर्ने चाहिँ मेकानिजम खै? यो भनेको सर्वोच्च आयोग हो के। त्यसकारण अबको समस्या भनेको संविधानबाट खोजिनु, समस्याको समाधान संविधान संशोधनबाट खोजिनुपर्छ। बिचरा जेनजी भाइहरू, यो प्रवेश दाहाल भन्नेहरू, मिराज ढुङ्गाना भन्नेहरू, बिचरा सुदन गिरिङ त अब सडकमा चाहिँ काम गरेर हिँड्या मान्छे हो होइन? यो जेनजी भन्नेहरूले यो कुरा कहिले बुझ्ने? अनि यिनीहरू अहिले पनि यिनीहरूको काँधमा बन्दुक राखेर पड्काउन खोज्ने यिनीहरूका हेडमास्टर हामीले वास्तविक देशको दुश्मन अब खोज्ने कि नखोज्ने? त्यसकारण मेरो त जेनजी भाइहरू, मिराज ढुङ्गाना भाइहरू होइन, प्रवेश दाहाल भाइहरू, रक्षा बमहरू, रक्षा अवस्थीजीहरू, वारुडो भाइहरू, अभियान्स भाइहरू आउनुहोस्। समस्या संविधानमा छ, कुरा बुझ्नुहोस्। यदि यो कुरा तपाईँले सिरियसली बुझ्नु भएन भने नेपाललाई तपाईँहरूले जानी अनजानी हामीले त बुझेनौँ भनेर पछि तपाईँहरूले भन्न पाउनुहुन्न। देश युक्रेनबाट गुज्रिन्छ। हामी युक्रेनको परिस्थितिमा पुग्यौँ भने हामी पनि चीन र रसियामा शरण पर्न जान्छौँ।
हजुर, अब 21 गतेको चुनावको डेडलाइन तोकिएको छ होइन? अब लगभग लगभग 6 महिना भनेकोमा 5 महिना, 1 महिना त गइसक्यो, अब 5 महिना बाँकी छ। चुनाव हुने स्थिति के देख्नुहुन्छ?
कसरी चुनाव हुन्छ? चुनाव कसरी हुन्छ नम्बर एक। अनि चुनाव गर्ने के को लागि? चुनावै गर्नु थियो भने त 84मा भइहाल्थ्यो नि। के 84मा चाहिँ यो सरकारले चुनाव गर्दिन भनेको थियो र? चुनाव गर्ने के को लागि? यो सरकारको नियत राम्रो छ भने, अघि भन्यौँ जसले बनायो सर्वपक्षीय एउटा सङ्कटकालीन अवस्थामा सरकार बनाएको छ। यो सुशीला कार्कीको क्याबिनेटलाई, जिम्मेवार सबै क्याबिनेटलाई हाम्रो अनुरोध, तपाईँहरूले 23 र 24 गतेको घटना छानबिन गर्नलाई जसरी आयोग बनाउनु भयो त्यो अधिकार त रहेछ नि तपाईँहरूलाई। यो संविधानलाई संशोधन गर्न सकिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ होइन? प्रधानमन्त्रीज्यू, तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नु भएको होइन, तपाईँ कानुनको जानकार त हुनुहुन्छ होला। अब हुन त मैले सुने कति सत्य हो थाहा छैन, तपाईँ बेन्चमा नगइकन निर्णय लेख्ने न्यायाधीशको रूपमा पनि तपाईँ परिचित हुनुहुँदो रहेछ।
सुशीला कार्की
यो आरोप, यो न्यायाधीशै उहाँहरू भुपु हुनुभएको छ, उहाँहरू प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँहरूले हामीसँग छलफलमा भन्नुभएको छ। खैर, तपाईँ एउटा महिला प्रधान न्यायाधीश हुनुभयो, तपाईँले भन्नुभयो मलाई संविधान संशोधन गर्ने अधिकार छैन, मेरो म्यान्डेट चुनाव गर्ने हो। ठिक छ, तपाईँको अर्को म्यान्डेट यो पनि होला नि त, तपाईँले चाह्यो भने गर्न सक्नुहुन्न, आयोगै बनाउने रहेछ होइन? भ्रष्टाचार छानबिन आयोग गठन गर्छु भन्नुभएको छ तपाईँले, तपाईँको क्याबिनेटले। 23 गते र 24 गतेको घटना छानबिन गर्नलाई त गौरीबहादुर कार्की सरको नेतृत्वमा आयोग बनाइसक्नुभयो, अनि तपाईँले यो गर्न सक्नुहुन्न?
बनिसकेको छ,
तपाईँको हैसियत छ प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँको श्रीमान त्यो बेलामा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने त्यो व्यक्ति, तपाईँ त्यो परिवारको हुनुहुन्छ, तपाईँले आँट गर्नुहोस् त, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने निर्णय तपाईँको क्याबिनेटले गर्न सक्छ कि सक्दैन? तपाईँले निर्णय गर्नुहोस्। त्यसमा रोक्यो भने हामीहरू जस्ता मान्छेहरू सबै तपाईँको पक्षमा चाहिँ हामी सडकमा उत्रिन्छ। सबभन्दा पहिलो निर्णय शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर राष्ट्रलाई बलियो बनाउने काम गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँ प्रधान न्यायाधीश कानुनको चाहिँ ज्ञाता लिनुहोस्, मैले छलफल गरेको छु, हुन्छ कि हुँदैन? वरिष्ठ कानुनविदहरू को छन् नेपालमा? नेपालमै भएको, विदेशीसँग ल्याएको होइन। संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? संविधानका जानकार कानुनका विज्ञहरू सम्मिलित गरेर तपाईँले संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? भ्रष्टाचार छानबिन आयोग गठन गर्न सक्ने, 23 र 24 गतेको घटना छानबिन गर्नलाई आयोग बनाउन सक्ने, अनि संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? गठन गर्नुहोस्। तपाईँको नियत के हो भन्ने कुरा हो यो। र अरू क्याबिनेटमा भएका मान्छेहरूलाई पनि हो, प्रधानमन्त्रीलाई मात्र जिम्मेवारी दिएर तपाईँहरू फेरि कोही यो क्याबिनेटमा भएका मान्छे उम्किन पाउनुहुन्न। खबरदार, देशमा आगो लाउन कसरी हो भन्ने कुरा सबैले सिकिसके, हतियार चलाउन सबैले सिकिसकेका रहेछ नि त, होइन? आगो यसरी लाग्दो रहेछ भन्ने थाहा भएन। अस्ति 2072 को प्रधानमन्त्रीज्यू, क्याबिनेटका सम्पूर्ण मन्त्रीज्यूहरू 2072 असोज 3 को संविधानको ड्राफ्ट बाँकी छ, मन्त्रालयमा छ त, गृह मन्त्रालयमा छ, कानुन मन्त्रालयमा पनि त्यो ड्राफ्ट होला। त्यो ड्राफ्टलाई जनतामा लिएर जाने निर्णय गर्नुहोस् त, संविधान सुधार सुझाव आयोगलाई त्यो अधिकार दिनुहोस् त। अनि तपाईँको 2072 असोज 3 को संविधान त्यो 2 दिन भोटो देखाउने जात्रामा लिएर आएको जस्तो 2 दिन नेपाली जनतालाई ड्राफ्ट यस्तो बनायो भनेर ऐना देखाउन आएको होइन। नेपालको भूगोल हिमाल पहाड तराई छ, हिमाल पहाड तराईको सबैको त्यो ठाउँको नागरिकले चाहिँ त्यो संविधानमा सुझाव दिन सक्छन् 2 दिनमा। समय लिनुहोस्, 3 महिना 6 महिना समय लिनुहोस्, तर आम 3 करोड नेपाली नागरिकहरू, विदेशमा भएका नेपाली नागरिकलाई पनि त्यो ड्राफ्ट भर्ने अधिकार दिनुपर्छ। तपाईँ पहिला संविधान सुधार सुझाव आयोग गठन गर्नुहोस्, त्यो आयोगले अहिलेको संविधानलाई जचाउन जनतामा लिएर जानुहोस् त। अनि 51% जनताले राजा ल्याए भन्छन्, राजा ल्याउँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जा भन्छन्, जाउँ। सङ्घीयता राख भन्छन्, राखौँ। देशलाई 32 टुक्रामा चाहिँ टुक्रा गर भन्ने अधिकार नेपाली जनताले दिन्छन् भने गरौँ, होइन भने प्रान्तीय संरचनालाई अझ बलियो बनाउने गरी स्थानीय निकायमा अधिकार प्रत्यायोजन गर्छन् भने गरौँ।
अन्त्यमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका दर्शकहरू हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
होइन, मूलत यो मैले चाहिँ अहिले तपाईँहरूलाई अनुरोध के गर्छु भने अहिले नेपाली सेनाको कमान्डमा सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्ने चरणमा अगाडि बढिरहेको छ। नेपाली सेनाको सुरक्षा निकायको नियत गलत देखिँदैन। अहिलेलाई सुरक्षा निकायमाथि विश्वास गरौँ, जे गर्छ सुरक्षा निकायले गर्छ। दलहरूले धोका दिएको सन्दर्भमा, विदेशीहरू हस्तक्षेप भएको सन्दर्भमा, विभिन्न द्वन्द्व व्यवसायहरू हाम्रो तपाईँ हाम्रा अगाडि आइसकेको सन्दर्भमा, नेपाल प्रहरीको कामै गर्न नसक्ने परिस्थिति उनीहरूले बनाइदिइसकेको सन्दर्भमा अहिले नेपाली सेना र नेपाली सेनाको कमान्डमा रहेको सुरक्षा निकायमाथि विश्वास गरौँ। सुरक्षा निकायले जे निर्णय गर्छ त्यतैतिर जाउँ, यो हाम्रो धर्म हो। अर्को नम्बर 1, सुरक्षा निकायले विश्वास गरौँ। अर्को, नेपाली नागरिकको तर्फबाट अहिलेको सरकारलाई अघि मैले भनेको भन्दा अलिक बाहेक सर्वपक्षीय गोलमेज छलफल आह्वान गर्न अनुरोध गरौँ। पूर्व राजा ज्ञानेन्द्र सहित, राजनीतिक दलसहित, नागरिक अगुवासहित, राष्ट्रपतिसहित सर्वपक्षीय गोलमेज छलफल गरेर आगामी नेपाल कता लिएर जाने भन्ने एउटा त्यो डिरेक्सन, एउटा वे बनाउनु पर्छ। त्यसको लागि सर्वपक्षीय गोलमेज छलफल आयोजना गर्नको लागि अनुरोध गर्नुहोस्। यो कार्यकारी प्रधानमन्त्रीलाई नै भन्ने हो यो। अर्को कुरा, नेपाली जनताहरू विशेष गरी पुराना दलहरूलाई सुध्र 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 भन्दा नसुध्रेको परिस्थितिमा अब तपाईँ हामी चाहिँ अहिलेलाई देशको दीर्घकालीन योजना सहित, दीर्घकालीन योजना के बनाउने त्यो सहित नयाँ राजनीतिक सङ्गठनमा आबद्ध भएर अगाडि बढौँ। यो निकास हो। यसमा चाहिँ आम नागरिक तपाईँको के प्रतिक्रिया आउँछ भिडियोको तल कमेन्ट गर्नुहोला। बाँकी अर्को अन्तर्वार्तामा हामी भन्नेछौँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।